एक्कासी चाहिँ पेट दुख्यो भनेर बिरामी भइराखेका थिएँ। पछि
नानी यस्तो यस्तो भयो भनेर एकदम गाह्रो भएर बोल्नु भएको थियो।
मलाई चाहिँ यत्रो अपरेसन गर्दा यस्तो बिरामी हुँदा कोही पनि अब घर दाइहरू भेट्न आउनु भएन होला भन्ने चाहिँ मैले सामान्य देखेँ। त्यस्तो चाहिँ आत्तिने अवस्था चाहिँ देखेन। यिनीहरूको चाहिँ के अरे सम्बन्ध छैन कि भन्ने कुरो चाहिँ शङ्का उपशङ्का भयो होला।
www.fewatimes.com।
नमस्कार, हार्दिक स्वागत छ। हामी नर्भिक अस्पतालमा छौँ। गायिका टिका पुन हिजो बेलुका अकस्मात बिरामी भइसकेपछि उहाँलाई अस्पताल भर्ना गरिएको थियो र के कारण बिरामी भयो, के थियो उहाँलाई विशेष चाहिँ के रोग हो र धेरैको त्यो जिज्ञासा, दर्शकहरूले चाहिँ एकदमै धेरै जिज्ञासा राखिसकेपछि अकस्मात के भएको छ, उहाँको स्वास्थ्य स्थिति के छ, के हुँदैछ उपचार भन्ने विषयमा चाहिँ हामी यहाँ आइपुगेका छौँ। उहाँको श्रीमान पनि हामीसँगै हुनुहुन्छ अनि लोकप्रिय लोकदोहोरी गायिका पूर्णकला विशी पनि भर्खरै टिका पुनलाई भेटेर आउनुभएको छ। स्वास्थ्य अवस्था कस्तो छ बुझ्नु पनि भएको छ सम्भवतः, र उहाँहरू सँगै कार्यक्रममा पनि हुनुहुन्थ्यो केही दिन अगाडि, र सँगै कार्यक्रम हुँदाखेरि के थियो अवस्था र आज कसरी यस्तो भयो, यी सम्पूर्ण जानकारीहरू तपाईँहरूको बिचमा जोड्छौँ। स्वागत छ।
धन्यवाद।
धन्यवाद।
भिनाजुको नाम चाहिँ
मेरो मोहन सिंह पुन।
है। अब म यता टिका दिदीतर्फ लाग्छु, पूर्णकला दिदीतर्फ लाग्छु, टिका दिदीको थोरै कुराहरू बुझ्नका लागि। दिदी, तपाईँ माथि गएर आउनुभयो है,
हजुर, भर्खर मात्र माथि गएर आएँ। योभन्दा 2 दिन अगाडि चाहिँ हामी नेपालगञ्जको एयरपोर्टमा सँगै काठमाडौँ आएका थियौँ। त्यति बेलामा चाहिँ एकदम मेरो पेटमा एकदम पेन भइरहेछ भन्दै हुनुहुन्थ्यो। अनि मैले त अब हुन्छ नि अब केटी मान्छेको होइन त्यो मेन्सुरेन्सको टाइममा पनि दुख्छ त्यही होला दिदी भने। अनि उहाँ फेरि त्यो पिरियडमै हुनुहुन्थ्यो कि फेरि, अनि त्यही भएर मलाई चाहिँ यस्तो नर्मल लागिरहेको थियो। अनि हिजो एक्कासी हिजो राति चाहिँ मैले त्यो फोटो पाएँ। अब सबै सामाजिक सञ्जालमा छ्याप छ्याप त्यो फोटो पाइसकेपछि मलाई कस्तो एकदमै अचानक ओ my God के भएछ यस्तो भनेर अनि त्यो कल गरेँ। अनि दिदीले आफै रिसिभ गर्नुभयो, नानी यस्तो यस्तो भयो भनेर एकदम सानो आवाजमा बोल्नुभयो। अनि फेरि अनि आज चाहिँ आएर भेट्दाखेरि अब जस अब नर्मल अवस्थामा हुनुहुन्छ अहिले चाहिँ। अब त्यो घाउहरू होइन त्यो काटेको दुखिरहेछ, उहाँलाई पीडा त भइरहेछ, तर अब सरसर्ती हेर्दाखेरि चाहिँ त्यस्तो खतरा चाहिँ हुनुहुन्न।
खास के भएको रहेछ भिनाजु त्यो थोरै?
यो हजुरको 2-3 दिन जस्तै पूर्णकला नानीले भने जस्तै कुरो 2-3 दिन अगाडि चाहिँ घरमै पनि मैले चाहिँ कोहलपुरमा चेकअप गराएको थिएँ र त्यतिखेर पेट सम्बन्धी साह्रै गाह्रो भएको थियो। त्यसपछि रुकुम रोल्पा कार्यक्रम सिद्ध्याएर अनि घर फर्किँदा राति लगभग 1:30 बजीको टाइममा घर आइसकेपछि अनि भोलिपल्ट बिहान 11 बजीको फ्लाइट थियो। त्यसपछि म पनि एयरपोर्टसम्म पुर्याउन गएँ। एयरपोर्ट पुर्याइसकेपछि काठमाडौँ आइसकेपछि एक्कासी चाहिँ पेट दुख्यो भनेर बिरामी भइराखेका थिएँ। पछिखेर मैले पनि पटक पटक फोन गरेर सोधिरहेको थिएँ के छ कस्तो छ अवस्था भन्दाखेरि झन् झन् गाह्रो भइरहेछ भन्दाखेरि उसो भएपछि हस्पिटलमा गएर चेकअप गराउनु पऱ्यो, देखाउनु पऱ्यो भन्दाखेरि साँझ हजुरको एकैचोटि 7 बजीतिर अनि यहाँ नर्भिकमा आउँदाखेरि डाक्टर साहब 10 बजीतिर आउनुहुन्छ भन्ने कुरो सुनिसकेपछि अनि त्यसपछि रिपोर्टहरू देखाउँदाखेरि एक्कासी अपरेसन गर्नुपर्छ भन्ने अवस्था आएको र मैले त्यो खबर मलाई पनि खबर गएर मलाई पनि के अरे फोनबाट पनि कुरो भयो। जटिल अवस्था छ भनेपछि अपरेसन गर्दा केही फरक पर्दैन भन्ने कुरो मैले पनि उहाँ मैले बाँकेबाट पनि मैले फोनबाट कुरो गरेँ। त्यसपछि गएर राति 3 बजीतिर अपरेसन खाटमा हालिसकेपछि हजुरको 4-5 बजीतिर अपरेसन सक्सेस भयो। अनि मलाई फोन गयो कि अपरेसन सक्सेस भयो भन्ने कुरा खबर पाइसकेपछि मैले चाहिँ बिरामी कस्तो छ के छ अवस्था बुझ्दाखेरि सामान्य छ, त्यस्तो आत्तिनु पर्दैन भन्ने कुरो सुनिसकेपछि म पनि हिजो हिँडेर बिहान आउँदा एक्कासी सिधै म चाहिँ हजुर रुममा नगएर सिधै के अरे बिरामीलाई भेट्दाखेरि मैले सामान्य देखेँ, त्यस्तो चाहिँ आत्तिने अवस्था चाहिँ देखेन। जस अपरेसन गरिसकेपछि अब काटेको चिरेको घाउ त दुखिहाल्छ, नदुख्ने कुरो होइन। अब 2-4 दिन त अब गाह्रो हुन्छ। मैले चाहिँ सामान्य माने। अब मैले चाहिँ पनि आफ्नो श्रीमतीलाई के अरे सान्त्वना दिएँ कि के अरे समस्या पर्दैन, अब केही नभए अब सन्चो हुन्छ, बिस्तारै सन्चो हुन्छ, अब के अरे दुःख हुँदैन, 1-2 दिन चाहिँ गाह्रो हुन्छ भन्ने कुरो गर्दाखेरि श्रीमती पनि अलिक खुसी जस्तो पनि भयो। र खासै यो तर यो हजुरको गाउँघरको कुरो जस्तो भइदिएपछि यो जटिल त जटिल अवस्था हो, तर एउटा सुविधा भएको ठाउँमा हुँदाखेरि तत्काल अपरेसन भयो, सक्सेस भयो, राम्रो भयो। अहिले बिरामी चाहिँ सकुशल छ, सन्तोषजनक छ। म त्यसमा खुसी छु। म पनि गएर अहिले चाहिँ भेटिरहेको छु, कुरो पनि भइरहेको छ।
र सामान्य छ भनौँ, यसो सामान्य छ र यो अहिले चाहिँ के अरे त्यति गाह्रो पनि छैन।
जस्तो तपाईँ आफै पनि काठमाडौँमा नरहेको भन्ने कुरा पनि आएको थियो, सँगै हुनुहुन्न थियो?
नै हामीहरू हजुरको यो अपरेसनको बेलामा चाहिँ म उपस्थित हुन सकिनँ, किनभने मैले चाहिँ राति 10 बजीतिर म बाँकेबाट चाहिँ एक्कासी आउनु सकिनँ। भोलिपल्ट प्लेन टिकट खोज्दाखेरि प्लेन टिकट के अरे प्याक भएको कारणले पाएन। म गाडीमा आएँ। गाडीमा आउँदाखेरि अनि के अरे अपरेसन सक्सेस भइसकेपछि के अरे श्रीमतीले पनि नआत्तिनु होला, मेरो अपरेसन सक्सेस भयो, म सकुशल छु, आत्तिनु पर्दैन भन्दाखेरि म पनि धेरै खुसी भएँ। उसो भए चाहिँ म भेट्न आउँछु, म हिँड्छु भने म हिँडेँ आएँ।
भनेपछि तपाईँहरू अहिले चाहिँ सँगसँगै हुनुहुन्न, तपाईँ आफ्नो कार्यव्यस्तताले बाहिर हुनुहुन्छ?
अहिले चाहिँ सँगसँगै छौँ भनौँ, अब त्यस्तो बाहिर छैन हामीहरू, किन आफ्नो म पनि एउटा व्यवसाय गर्छु, एउटा व्यवसाय व्यक्ति मान्छे हो, कहिले कता दुगुर्नुपर्छ, कहिले कता दुगुर्नुपर्छ होइन।
हजुर, त्यही त,
दिदी के अरे श्रीमतीले चाहिँ एउटा कलाकार क्षेत्र के अरे ऊ दौडिराखेको हुन्छ भने म एउटा आफ्नो व्यवसायतिर दौडिरहेको हुन्छु। हुँदैन, हुन त होला, अब नेगेटिभ सोच्नेले चाहिँ यिनी दुईवटा कहिले पनि भेट हुँदैनन् अनि अलग अलग बस्छन् भन्ने कुरो चाहिँ अब बाहिर चाहिँ त्यो भए त हल्ला त फिजालिएको होला, त्यस्तो चाहिँ होइन।
त्यस्तो हल्लाहरू बाहिर छ कि अब टिका र उहाँको श्रीमान चाहिँ त्यति सँगै हुँदैनन्, धेरै समय टिका एक्लै छन् भन्ने कुराहरू हल्ला थियो। त्यो कारण पनि तपाईँले फेरि फट्टा देखिसकेपछि सँगै हुनुहुँदो रहेछ, के हो खास भन्ने कुराहरू पनि।
त्यो सामान्य कुरो त्यो भन्नेले किन भनिहाल्यो, तर हामी सँगै छौँ। अब आफ्नो चाहिँ के अरे पेसातिर मैले चाहिँ एउटा बिजनेसतिर के अरे व्यापारतिर हात हालेको कारणले गर्दा टाइम टाइममा आउँछु, भेटघाट हुन्छ, हाम्रो कन्ट्याक्ट हुन्छ। अब के अरे श्रीमती उता घरतिर कोलपुरतिर गयो भने चाहिँ घरमै बस्छौँ हामीहरू, म यता आउँछु, तर आउनु जाने भेटघाट भइरहेको छ, त्यस्तो केही पनि छैन। हामीमा चाहिँ अब भन्ने नदेखे अब मान्छेले चाहिँ भन्यो होला यिनीहरूको चाहिँ के अरे सम्बन्ध छैन कि भन्ने कुरो चाहिँ शङ्का उपशङ्का भयो होला, त्यस्तो चाहिँ केही पनि होइन।
जस्तो पूर्णकला विशीलाई पनि धेरै कुरा थाहा छ टिका दिदीको होइन, पहिला पनि यस्तै समस्याहरू परिरहेको थियो?
खै अब हामी चाहिँ त्यति धेरै अब सेयरिङ हुन्छ नि, अब दुःख सुखको कुरा हुन्छ होइन, यस्तो शारीरिक कुरामा चाहिँ दिदी चाहिँ अब प्रायः जसो बिरामी भइराखेको हुन्छ कि के के अब रोगहरू होइन। अनि अहिले झ्याप्पै यस्तो त म त फर्स्ट टाइम थाहा पाएको हो यस्तो के पनि। हजुर
यो घटना घटिसकेपछि तपाईँहरूको प्रत्यक्ष सम्पर्क अपरेसन पछि मात्र भएको?
हो, दिदीले अहिले त अब विभिन्न सामाजिक सञ्जालहरूमा फोटोहरू आए होइन, अनि इनबक्समा पनि फोटो आयो। अनि फोटो आइसकेपछि मैले कल गरेँ, कल गरेपछि दिदी आफैले नै रिसिभ गर्नुभयो, नानी यस्तो यस्तो भयो भनेर एकदम गाह्रो भएर बोल्नु भएको थियो। अपरेसन पछि नै हो।
तपाईँ भेटिसकेपछि जस्तो दिदीले कस्तो खालको जानकारी गराउनु भएको छ, स्वास्थ्य स्थितिलाई चाहिँ कहाँ पुग्यो, के भइरहेछ, डाक्टरहरूले के भनेर रहेछ सल्लाह?
अब अहिले चाहिँ अब त्यही ब्ल्याक टीहरू मात्र खान दिएको छ अरे, अनि खाना चाहिँ खान दिएको छैन अपरेसन पछि चाहिँ। अनि अब भोलितिर चाहिँ अब तल वार्डमा झार्ने भनेर भन्नुभएको छ अरे। अब जस नर्मल हुनुहुन्छ अहिले, अब त्यो काटेको घाउ चाहिँ एकदम पेन भइरहेछ दिदीलाई।
काटेको घाउले समस्या भइरहेछ।
हजुर,
अघि नै भिनाजुले पनि भन्नुभयो एउटा भ्रम छ कि दिदी भिनाजु सँगै हुँदैनन् भन्ने त्यो भ्रम छ, त्यो चाहिँ के हो, तपाईँले चाहिँ कसरी बुझ्नु?
त्यो त उहाँहरूले भन्दा मैले बुझ्ने त कुरै भएन होइन, उहाँहरूको त्यो आन्तरिक कुरा हो। बिजनेसी बेलामा अब उहाँ भेना अब बिजनेस गर्नुहुन्छ, आफ्नै कार्यव्यस्ततामा व्यस्त हुनुहुन्छ, दिदी आफ्नो काममा व्यस्त हुनुहुन्छ। अब काठमाडौँमा दिदीलाई नबसेर पनि हुँदैन होइन, दिदीले काठमाडौँमा बस्नु भएन भने अब कलाकारिता छोड्न पर्यो। अब भेनाले फेरि अब कोहलपुर छोड्नलाई अब आफ्नो बिजनेस व्यापार छोड्नु पर्यो। त्यही भएर कार्यव्यस्तताले टाढा मात्र हुनुभयो, बसो बस मात्र टाढा भयो, त्यो मन चाहिँ छैन होला जस्तो लाग्छ है।
अब भिनाजुसँग पनि केही कुरा सोध्छु, जस्तो अहिले एउटा छोरा एउटा छोरी हुनुहुन्छ होइन?
हजुर हजुर।
अब बिजनेसबाट चाहिँ बिजनेस पोलिसीबाट अलिकति टाढा रहेर परिवारसँगै बस्ने के छ? किनभने यस्तो बिरामी भइराख्नुहुन्छ दिदी होइन,
नै पहिला चाहिँ हजुरको त्यस्तो अवस्था, अब चाहिँ त्यो अवस्था छैन। अब सँगसँगै बस्ने अवस्था र अब लगभग लगभग सबै के अरे मेन्टेन गर्ने, सबै के अरे बच्चा बच्ची कसरी पढाइ लेखाइको मेन्टेन गर्नु पर्यो, सबै चाहिँ अब चाहिँ सबै मैले अब गर्ने अवस्था आइसकेको छ। र अब म पनि अब धेरै टाढो पनि छैन, अब लगभग लगभग नजिक नजिक काठमाडौँतिर बसेको चाहिँ अब सबै अब यतै नै हुन्छ, अब सेटल चाहिँ यतै हुन्छु अब।
सेटअप हुँदैछ। जस्तो दिदीको व्यवहारहरूलाई, दिदीको कार्यहरूलाई हेर्ने हो भने एकदमै सहनशीलता पनि हुनुहुन्छ कि कहिले पनि बिरामी भयो भने पनि भइसकेर निको हुने बेला मात्र अरूलाई खबर गर्नुभयो। जस्तो यो बिरामी हुँदै हुनुहुन्छ, यस्तो अप्ठ्यारोमा पनि तपाईँलाई पनि खबर गर्नु भएन, अब अति भइसकेपछि मात्र यस्तो छ भनेर जानकारी गर्नुभयो। त्यो सहनशीलता दिदीको एउटा त्यो व्यवहार नै हो होइन, कसैलाई पनि त्यो दुःख नदिने त्यो भावना भएको दिदी हुनुहुन्छ होइन। यो भइसकेपछि घर परिवारमा चाहिँ थाहा भयो कि भएन? तपाईँलाई मात्र थाहा भएर आउनुभयो कि अरू पनि आउनुभएको छ?
घर परिवार सबैलाई थाहा भयो। मैले हजुरको जुन भर्ना भएको दिन रातिसम्म लगभग 3 बजीसम्म चाहिँ कुराकानी भइरहेको थियो। पछि घर दाईहरूले, बुवाहरूले अनि भाउजूहरूले के भयो कसो भयो भन्दाखेरि होइन के अरे हजुर बुहारी चाहिँ यसो यसो नर्वेमा भर्ना भएको छ भन्दाखेरि के कारणले भयो कसो भयो सबै एकछिन त सबै आएको थियो। पछि गएर 3 बजेपछि अब 4 बजेपछि अपरेसन सक्सेस भयो भनेपछि मैले अपरेसन सक्सेस भयो अरे, राम्रै भयो सकुशल भयो भनेपछि पछि सबै के अरे ल राम्रै भएछ भन्ने कुरो उहाँहरूले पनि के अरे दुःख त मान्नै भएको छ।
जस्तो अब
अब किन अब सबै सँगै भइदिएको भएपछि र सबै के अरे हस्पिटल भेट्न पाएपछि अब राम्रो हुन्थ्यो। तर अब आमा बुवा दाजु र टाढा हुनुहुन्छ, टाढा कारणले गर्दा उहाँहरूले पनि अलिक दुःख मान्नु भएको छ, किनभने भेटघाट भएन। बुहारीले चाहिँ मलाई चाहिँ यत्रो अपरेसन गर्दा यस्तो बिरामी हुँदा कोही पनि अब घर दाईहरू भेट्न आउनु भएन भन्ने चाहिँ एउटा गुनासो होला। तर टाढाको समस्याको कारणले गर्दा यो अवस्था आएको।
अवस्था जस्तो है, निकाल्ने कहिले भनेको छ? अझ कति दिन राख्नु?
यो अहिले मैले बुझे अनुसारले हजुरको 4-5 दिन चाहिँ अझै राख्छ अझ, किनभने चाहिँ 4-5 दिनपछि चाहिँ डिस्चार्ज गर्छ होला।
4-5 दिन। म अन्तिममा पनि छौँ, जस्तो पूर्ण कला दिदीसँगै थोरै बुझ्छु, त्यसपछि कुराकानीलाई टुङ्ग्याउँछु। तपाईँहरूको यात्रामा लगभग लगभग कार्यक्रमहरू पनि सँगै परिराख्ने, टिका दिदीसँग होइन, सँगै हिँडिराख्ने होइन, यसले जस्तो बिरामी परिसकेपछि दर्शकलाई चाहिँ अलिकति गलत छाप के परिरहेछ भने यो बिरामी पर्यो, बिरामी पर्दाखेरि कलाकारहरू चाहिँ भेट्न गएन भन्ने गलत छाप छ कि, जस्तो तपाईँ यहाँ आउनु भएको छ तर त्यो कुरा थाहा नहुने कि बाहिर दर्शकलाई, त्यो खालको छापहरू पनि छ, त्यसलाई कसरी चिर्नुहुन्छ?
अब सबैजना भेट्न जति पनि आउनु भएको छ आफ्नो फेसबुकको वालमा चाहिँ पक्कै पनि पोस्ट गर्नुभएको छ। हिजो पनि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष नै आउनुभएको थियो आदरणीय दाइ बद्री पङ्गेनी होइन। बद्री पङ्गेनी दाइले पनि आएर भेटेर गइसक्नु भएको छ, सबैलाई पनि थाहा छ होइन। अनि अब आज म आएँ, धेरैजना कलाकारहरू आउनु भएको छ, फोटो खिचेर आफ्नो फेसबुकको स्टाइल वालहरूमा पोस्ट गर्नुभएको छ। त्यही भएर पनि लाग्छ एउटा कलाकार यति धेरै भावुक हुन्छन् कि एउटा कुनै दुःख पाएको मान्छेलाई त बिचरा भनेर भेट्न जाने भनेपछि दिदी त झन् अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सहकोषाध्यक्ष पनि हो होइन। एउटा सिङ्गो त्यत्रो छाता सङ्गठनको एउटा मेम्बरलाई दुःख पर्दाखेरि भेट्न नआउने त कुनै पनि कुरै हुँदैन। त्यही भएर समस्त जति पनि यो laligurans.com, fewa.com होइन, जति पनि आर्टिस्ट खबर हेरेर बस्नु भएको छ सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने एउटा कलाकारलाई दुःख पर्दाखेरि सम्पूर्ण कलाकारलाई दुख्छ। त्यही भएर सम्पूर्ण कलाकारहरू भेट्न पनि आउनु भएको छ। कोही अब अहिले भनेको कलाकारको लागि एकदमै म्याक्सिमम् बिजी हुने समय हो यो होइन, वर्षको खेती नै हो। विभिन्न मेला महोत्सवहरूमा जानुभएको कलाकारहरू कतिपय त काठमाडौँ पनि भित्रिनु भएको छैन, त्यही भएर पनि अलिकति थोरै आउनुभएको होला मेरो विचारमा। जति पनि काठमाडौँ भ्यालीमा हुनुहुन्छ उहाँ चाहिँ सबैजना आइसक्नु भएको छ। राति 11-12 बजीतिर खबर पाउनु भएको पनि राति नै आएर भेटेर जानुभएको छ।
धेरै दर्शकहरू चिन्तामा पनि छन्, दिदीलाई एकदमै अप्ठ्यारै पऱ्यो कि ठुलै समस्या हो कि आइसियुमै राखिसकेपछि यो उपचारै चाहिँ हुन टाइम लाग्ने हो कि भन्ने खालको धेरैको चाहिँ प्रश्नहरू आएर आउँदा यसलाई चाहिँ भिनाजुले अलिकति प्रश्न गर्नु,
त्यस्तो अहिले मैले बुझेअनुसार र त्यस्तो छैन, त्यस्तो अवस्था छैन। अब हुन त अब अपरेसन गरेको मान्छे, हजुरको भर्ना भएको मान्छे, अपरेसन गरेको मान्छेलाई के अब त्यहाँ अब चिरफार गरेको हुन्छ, त्यो कारणले गर्दा बिरामी पनि एक त त्यत्तिकै बिरामी मान्छेलाई त्यत्रो के अपरेसन गर्दा गाह्रो गाह्रो हुन्छ। तर डक्टरहरूले भनेअनुसार वार्डपछि लगभग 3-4 दिनमा चाहिँ डिस्चार्ज गर्छौँ भन्ने जस्तो कुरो आएको छ। अब त्यतिखेरसम्म धैर्यता गरेर के अवस्था आउँछ, कस्तो आउँछ, के हुन्छ, रिपोर्ट अनुसार के हुन्छ त्यतिखेर नै थाहा हुन्छ।
त्यसपछि फेरि कुराकानी गरौँला दिदी भिनाजुसँग। हुन्छ, यो एकदमै महत्त्वपूर्ण समयको लागि धन्यवाद छ। दिदीको स्वास्थ्यलाई केयर गरिदिनु होला।
हस्
यो अब बाँकी समय बरु पछि बिजनेसलाई केही समय पछि दिनुहोस्, अनि यो केही दिन चाहिँ दिदीको लागि।
हस्।